नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईको माझमा उपस्थित भएका छौँ। आजको विषयवस्तु यस्तो महत्त्वपूर्ण रहेको छ, हामी आज सोमबारे औँसीको कुराकानी गर्छौँ। तपाईलाई सुन्दा सामान्य लाग्न सक्छ, तर आजको भिडियोमा यति महत्त्वपूर्ण जानकारी छ। सोमबारे औँसी भनेको के हो तपाईले यस्तो मजाले आज बुझ्न पाउनुहुन्छ। सोमबारे औँसीको दिनमा के गर्ने के नगर्ने यसको महत्त्वको बारेमा बुझ्नुहुन्छ। एउटा गाउँघरमा उखान छ, कुनै पाहुना कहिलेकाहीँ मात्र आउने गर्नुहुन्छ, सधैँ आउने गर्नुहुन्न भने के हो सोमबारे औँसी जस्तो कहिलेकाहीँ मात्र आउने, बेला मौकामा आउँदै गर्नुहोला नि भन्ने एउटा चाहिँ उखान छ। त्यसकारण आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा कुराकानी गरिरहेका छौँ कि 2077 साल मंसिर महिनाको 29 गते सोमबारे औँसी पर्दैछ। सोमबारे औँसीको दिनमा हामीले के गर्ने के नगर्ने, यो सोमबारे औँसी भनेको के हो, सोमबारे औँसीको के महत्त्व छ, यावत कुराकानी आज तपाईको माझमा रहनेछ। अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्नुभयो भने तपाईले सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्नुहुन्छ। जीवनमा तपाईले सोमबारे औँसीको दिनमा के गरेर हामीले पुण्य कमाउनु पर्छ भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन सबभन्दा पहिले सोमबारे औँसीको दिन के गर्ने के नगर्ने भन्ने भन्दा कुरा राख्नुभन्दा पहिले यहाँहरूको माझमा सोमबारे औँसीको महत्त्वको बारेमा म कुराकानी गर्छु। त्यसपछि यहाँहरूको माझमा सोमबारे औँसीको दिनमा के गर्ने के नगर्ने महत्त्वपूर्ण कुरा जोड्छु। अन्त्यसम्म तपाईँ यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला। सबभन्दा पहिलो कुरा, सोमबारको दिन त्यसैमा फेरि औँसी पर्नु यो एउटा संयोग छ। मंसिरको 29 गते यही 77 सालमा सोमबार पनि पर्ने औँसीको दिन पनि पर्ने, त्यसकारण सोमबारे औँसी यो दुईटा महत्त्वपूर्ण कुरा रह्यो। र सोमबारे औँसीको दिनमा मौन स्नान गर्ने, मौन स्नान भनेको के हो? नबोलिकन बिहानै तपाईको मौन भएर स्नान गर्ने, हामी नबोलिकन स्नान गर्नलाई मौन स्नान भन्छौँ। त्यसकारण यो सोमबारे औँसीको दिनमा मौन स्नानको धेरै महत्त्व भयो। उसो त सोमबारे औँसीको दिनमा भगवान शिवको लागि पनि एउटा समर्पित दिनको रूपमा पनि रहेको हुन्छ। त्यसकारण यो पनि दोस्रो महत्त्वपूर्ण कुरा रह्यो। त्यसकारण सोमबारे औँसीको महात्म्य अनि यसको महत्त्व सयौंदेखि चल्दै आएको छ र अहिले कलियुगमा पनि यसको महत्त्व धेरै रहेको छ। त्यसकारण यस दिनमा हामीले नबोलिकन स्नान र दान मात्रै गर्न पायौँ भने जीवनमा हामीले गरेका लाखौं अपराध, लाखौं हामीले चाहिँ गरेका पापहरूबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले जानी नजानी गरेका गल्ती र पापबाट मुक्ति प्राप्त गर्नको लागि यही मंसिर 29 गते सोमबारको दिनमा यो महत्त्वपूर्ण अवसर हामीलाई जुटेको छ। त्यसकारण यस दिनमा मौन स्नान भनेको नबोलेर स्नान गर्ने र केही दानको लागि हामी तयार भयौँ भने जीवनमा हामीले जानी नजानी गरेका गल्ती र पापबाट हामी मुक्ति प्राप्त गर्न सक्छौँ। आजको दिनमा स्नानको धेरै महत्त्व भयो। त्यसै हाम्रो हिन्दू धर्ममा औँसीको दिन सोमबारे औँसी पर्नु एउटा ठुलो संयोगको रूपमा मानिरहेको हुन्छ। त्यसकारण यो ठुलो संयोग भएको कारणले गर्दा सोमबारे औँसीको दिन प्राप्त गर्नको लागि मान्छेले धेरै प्रतीक्षा गरिरहेका हुन्छन्। सोमबारकै दिन पर्ने र औँसीकै दिन पर्ने यो भनेको विशेष गरेर धेरै मान्छेले प्रतीक्षा गरेको घडीको समय हो। त्यसकारण तपाईँ हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। मङ्सिरको 29 गते सोमबारको दिन सोमबारे औँसी परिसकेको छ र पहिला पौराणिक कालमा सोमबारे औँसीहरू कमै मात्रामा हुन्थे, तर अहिले कलियुगमा आएर सोमबारे औँसीहरू धेरै पर्छन्। कहिलेकाहीँ त वर्षमा दुईटासम्म सोमबारे औँसी पर्ने गर्छन्। त्यसकारण यो कलियुगमा धेरै पापहरू हामी जानी नजानी गरिरहेका हुन्छौँ। त्यसकारण भगवानले पनि यो कलियुगमा पाप गर्ने मान्छेहरूको लागि चाहिँ केही उद्धार होस् भन्नको लागि चाहिँ अहिले कलियुगमा सोमबारे औँसीहरू धेरै पर्न थालेका छन्। यो महत्त्वपूर्ण हो। त्यसकारण यो हामी सारा पाप हामीले जानी नजानी गरेका गल्तीबाट मोक्ष प्राप्त गर्नको लागि यो सुनौलो अवसरको दिनमा हामी रहेका छौँ, महत्त्वपूर्ण दिनमा हामी रहेका छौँ। त्यसकारण आफ्नो उद्धारको लागि हामीले केही न केही तपाईँको चाहिँ यो अवसरलाई पक्कै पनि छोप्नुपर्छ र आफ्नो प्रगतिको लागि हामीले चाहिँ यो मङ्सिर 29 गते सोमबारको दिन केही न केही उपायहरू गर्नुपर्छ। हप्तामा 7वटा बार हुन्छन्, तपाईँ हामी सबैलाई थाहा छ। हप्तामा एउटा सोमबार पर्छ, महिनामा 4वटा सोमबार पर्छन्। तर यो सोमबारे औँसी भनेको वर्षमा एउटा मात्रै सोमबारे औँसी पर्न सक्छ, कुनै कुनै वर्ष दुईवटा पर्न सक्छन्। त्यसकारण यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण यो सोमबारे औँसी को दिनमा तपाई बिहानको समयमा नबोलिकन तपाई स्नान गर्नु, मौन स्नान गर्नु धेरै महत्त्वपूर्ण मानिन्छ। अब म यहाँहरूको माझमा ढिला नगरिकन सोमबारे औँसीको दिनमा हामीले के गर्ने के नगर्ने, सोमबारे औँसीको दिनमा हामीले के गर्दा पापबाट मुक्ति प्राप्त गर्न सक्छौँ त तपाईको माझमा म जानकारी दिन्छु, बुदागत तरिकाले जानकारी दिन्छु। तपाई अन्त्यसम्म हाम्रो भिडियो हेर्नुहोस् है। प्राय मैले चाहिँ हाम्रो च्यानलमा तपाईलाई बुदागत तरिकाले सरल तरिकाले दिने प्रयास गरिरहेको हुन्छु। म बताउँछु, मंसिरको 29 गते सोमबारको दिनमा तपाईले सबभन्दा बिहान सूर्य उदय भन्ने भन्दा पहिले उठ्नुहोला। जस्तै हामी ब्रह्म मुहूर्त भन्छौँ। ब्रह्म मुहूर्त भनेको सूर्य उदय हुनुभन्दा पहिलेको समय है। यो 2 घण्टाको बीचको सेरोफेरोलाई हामी ब्रह्म मुहूर्त भनिरहेका हुन्छौँ। बिहानको समयमा उठिसकेपछि यहाँले चाहिँ विशेष गरेर नबोलिकन स्नान गर्ने दिन हो। त्यसकारण तपाईँ कसैसँग पनि नबोलिकन नझोकिनु होला। यो दिनमा नबोलिकन हामीले नुहाउनुपर्छ। नजिकको तलाउ नदीहरू हामी भेट्छौँ भने नदी तलाउहरूमा गएर स्नान गर्नुपर्छ। यदि यो नदी नजिकको नदी तलाउहरू स्नान गर्ने हामीले ठाउँ पाएनौँ भने हामीले घरमै पनि गङ्गाजल मिसाएर त्यसमा चाहिँ हामीले तुलसी पत्ताहरू राखेर स्नान गर्न सक्छौँ। यति गऱ्यौँ भने पनि हामीले गङ्गाजल बराबर नदीमा गए बराबर तलाउमा नुहाए बराबर फल प्राप्त गर्न सक्छौँ। तपाईँले यो कामहरू गर्नुहोला र नबोलिकन स्नान गर्नुहोस्। किन स्नान गर्ने भन्दाखेरि सोमबारे औँसी वर्षमा मुस्किलले एउटा दुईटा पर्ने भयो र जीवनमा हामीले जानी नजानी गरेका गल्ती पापहरू छन्। हामीले कहिले झुट बोल्यौँ होला, बोल्नै पर्ने बाध्यता भयो होला, कहिलेकाहीँ हामीले कसैलाई चाहिँ नराम्रो शब्द बोल्यौँ होला, हामीले जानी नजानी कसैको चाहिँ हत्या गर्यौँ होला, हामीले चाहिँ विशेष गरेर माछा मासु खायौँ होला। हरेक कुराको चाहिँ विशेष गरेर काम गर्ने सिलसिलामा केही न केही त गल्ती छ नि, हैन? कहिलेकाहीँ कसैलाई तपाईँको ठुलो स्वरले बोलियो होला, आफूभन्दा ठुलोलाई सम्मान गर्न सकिएन होला, आफूभन्दा सानोलाई माया गर्न सकिएन होला, बितेका मृत आत्माहरूको लागि चाहिँ कहिलेकाहीँ केही गर्न सकिएन होला। त्यसकारण औँसी भनेको एउटा चाहिँ क्या मृत आत्माको शान्तिको कामना गरेर पनि अगाडि बढ्ने दिन हो। त्यसकारण यस्ता यावत कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउनको लागि, दुःखको घडीबाट सुखको घडीमा हामी अगाडि बढ्नको लागि मंसिरको 29 गते बिहानै ब्रह्म मुहूर्तमा हामी नबोलिकन स्नान गर्ने। त्यसपछि दोस्रो कुरा रहेको छ, स्नान गरिसकेपछि हामी शुद्ध वस्त्रहरू धारण गर्ने अथवा नयाँ कपडाहरू छ भने नयाँ कपडाहरू लगाउने अथवा शुद्ध वस्त्रहरू लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले दैनिक नित्यकर्महरू आफ्नो घरमा पूजाआजा जे छ त्यो नित्यकर्महरू हामीले गर्न सक्छौँ। घरमा दैनिक नित्यकर्महरू गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले घरमा चाहिँ नित्यकर्म पूजा गरिसकेपछि शिवजीको पूजा गर्न नबिर्सिनुहोला। सोमबारे औँसी भनेको शिवको महिमा पनि बढी छ, त्यसकारण शिवको पूजा गर्नुहोस्। सोमबारको दिनमा शिवको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण यहाँले शिवलाई अवश्य पूजा गर्नुहोला। यहाँले शिवलाई धूप दीपहरू अवश्य अर्पण गर्नुहोला। यो काम महत्त्वपूर्ण रह्यो। त्यसरी पूजा कक्षमा यहाँले चन्द्रमाको चाहिँ प्रतिमा राखिदिनु होला, चन्द्रमाको पनि पूजा गर्नुहोस्, धेरै राम्रो हुन्छ। र बेलुकाको समयमा पनि यहाँले चाहिँ घरमा दियो बत्ती सन्ध्याबत्तीहरू बाल्नुहोस्, चन्द्रमाको दर्शनहरू गर्नुहोस्, यति कामहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। त्यसै गरी आफ्नो घरमा माता हुनुहुन्छ, मातालाई सम्मान गर्नुहोस्, सम्झिनुहोस्, फोन गर्नुहोस्। आफूभन्दा अगाडिको मातालाई सम्मान गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसरी यो औँसीको दिनमा बितेका मृत आत्माहरूको लागि चाहिँ तपाईँले शान्तिको, चिर शान्तिको कामना गर्दै उहाँहरूको नाममा दियो बत्तीहरू जलाइदिनुहोस्, धूप दीपहरू जलाइदिनुहोस्। उहाँहरूको स्मरणमा यहाँले चाहिँ केही न केही तपाईँको दानहरू गरिदिनुहोस्, अति राम्रो हुन्छ। त्यसकारण यो सोमबारे औँसीको दिनमा दुखी गरिबी आदि व्यक्तिहरूलाई दान गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसकारण असहाय, दुखी, गरिबी त्यस्ता व्यक्तिहरूलाई तपाईँले दान गर्नुहोस्। सोमबारको दिनमा दान गर्न पाउनु, यो सोमबारे औँसीको दिन दान गर्न पाउनु ठुलो भाग्य हो, सौभाग्य हो। त्यसकारण तपाईँले अवश्य सोमबारको यो दिनमा, सोमबारे औँसीको दिनमा दुखी, गरिबी, असहाय, अशक्तहरूलाई तपाईँको आफ्नो मनले जे चाहनुहुन्छ त्यो दान गर्नुहोस्। जीवनमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र सोमबारे औँसीको दिनमा हामीले के नगर्ने त भन्ने कुरा पनि महत्त्वपूर्ण हो। यस दिनमा सकभर हामीले माछा मासु, लसुन प्याज नखाँदा राम्रो हुन्छ। त्यसैगरी यस दिनमा हामीले झुटो नबोल्ने, आज मात्रै झुटो होइन, सधैँ हामी झुटो नबोल्ने। यस दिनमा हामीले सकभर सहवास नगर्ने, शारीरिक सम्बन्धका कुराहरू नराख्दा राम्रो। औँसीको दिन अलि त्यति राम्रो हुँदैन। त्यसैगरी यस दिनमा हामीले कुनै पनि नयाँ कामको सुरुवात नगर्ने। औँसीको दिनमा हामीले प्राय नयाँ कामको सुरुवात गर्नु हुँदैन, यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी यस दिनमा हामीले पैसा सापटी दिने कामहरू पनि गर्नु हुँदैन। यस दिनमा पैसा सापटी, पैसाको ठुल्ठुलो कारोबारहरू नगर्नु राम्रो हुन्छ। सामान्य कारोबार गर्न सकिन्छ, ठुल्ठुला कारोबारहरू नगर्नु राम्रो मानिन्छ। लामो किसिमको यात्रा औँसीको दिन यहाँले नगर्दा राम्रो मानिन्छ।
यस दिनमा विशेष गरेर माताको अपमान नगर्नु। मातालाई अपमान गर्नुभयो भने तपाईले चाहिँ विशेष गरेर सोमबारे औँसी मनाउनुको कुनै पनि अर्थ छैन। त्यसकारण यो तपाईले गर्दै नगर्ने कुराहरू तपाईको माझमा राखे। सबभन्दा पहिले के गर्ने भन्ने कुरामा त तपाईले बुझ्नु पर्यो कि 29 गते, मंसिरको 29 गते सोमबारे औँसीको दिनमा नबोलिकन बिहानै स्नान गर्नुहोस्। यति गरे पुग्छ। तपाईले नबोलिकन मौन स्नान गर्नुहोस्, तपाईको जिन्दगी बन्नेवाला छ। तपाईको मौन स्नानले जीवन सफलता उन्मुख रहन सक्नेछ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईलाई दियौँ। आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।